थिएँ। म अत्यन्त रिजिड ढङ्गले प्रस्तुत हुँला, माफ पाऊँ। संसारका कुनै पनि शासकको जोसँग शासकीय योग्यता छ र दुई तिहाइको जनमत छ भनेर कसैले शासनमा बस्दछ भने त्यो शासकको शासकीय योग्यता भनेको 24 घन्टाभित्र लाइसेन्स दिनेसँग हुँदैन, त्यो मानिँदैन। त्यो लाइसेन्स दिने क्रिया भनेको एउटा बैदार, खरदार र सुब्बा स्तरको कर्मचारीले मेसिन चलाउने विषयसँग सम्बन्धित छ। मैले बडो विनम्रतापूर्वक निवेदन गरेँ, त्यसलाई शासक भनिँदैन। राजनीतिक शास्त्रले, अर्थशास्त्रले, समाजशास्त्रले, कानुन शास्त्रले, शिक्षाशास्त्रले कसैले पनि त्यसलाई शासकका रूपमा परिभाषा गर्दैन। त्यो बैदारी कामले शासकको योग्यताको मापन हुँदैन। मैले यो अर्को निवेदन गर्न चाहेँ। र अर्को विषय मैले के भने, म साहित्यको पनि विद्यार्थी हुँ। साहित्यको विद्यार्थी हुँदै गर्दा मैले के पढेको थिएँ भन्नुहुन्छ भने थोमस लभ पिककले 1829मा त्यति बेला बेलायतमा टोरी भन्ने राजनीतिक दलको सरकार थियो। उहाँले एउटा शीर्षक दिएर एउटा नोभेल लेख्नु भएको थियो, the misfortune of Alpine भन्ने एउटा नोभेल लेख्नु भएको थियो। त्यो नोभेलमा एउटा शब्द प्रयोग गर्नुभएको थियो। त्यो शब्द भनेको क्याकिस्टोक्रासी, KAKISTOCRACY, क्याकिस्टोक्रासी। That means त्यसले के भन्छ भन्दा ruled by worst, rule by worst. र अर्को त्यहाँ तल पढ्दै जाँदा त्यो टोरी भन्ने शब्द आइरिस शब्द भए हुनाले त्यसको अर्थ चाहिँ ग्याङ, एउटा चोरहरूको ग्याङ हो भन्ने अर्थ आउँछ। त्यो टोरी पार्टीको गर्दा राजनीतिक दलको इतिहासमा त्यसको अत्यन्त महत्त्वपूर्ण भूमिका छ। र अन्तिममा परिभाषा गर्दै के भन्छ त्यसले भने रुल्ड बाई थिप्स। मैले बडो विनम्रतापूर्वक निवेदन गरेँ, यो मुलुकमा यदि कसैले राजनीतिक शास्त्रको म विद्यार्थी हुँ भनेर दाबी गर्छ भने 35 वर्षको शासक होइन, काङ्ग्रेस, एमाले, माओवादी जस्ता पातकहरूले यो मुलुकलाई शासन गरे। वाल्टर बेन्जामिनले भने जस्तो 35 वर्षको पातकता पछाडि अहिलेको दुई तिहाइको नजिक भएको जनमत बनेको जुन सरकार छ त्यो सरकार भनेको मेकानिकल रिप्रोडक्सन हो, नट औरा, सत्य होइन यो मेकानिकल रिप्रोडक्सन हो। अहिले हामी त्यो क्षणमा छौँ। यो क्याकिस्टोक्रेसी हो कि मेकानिकल रिप्रोडक्सन हो कि प्रोडक्सन हो कि अर्को एउटा शब्द पनि छ हिपोक्रेसी, यो बहानाबाजी गर्ने। अहिले त्यो 100वटा बुँदा तपाईँहरूले हेर्नुभयो होला, 100वटा बुँदा क्रियान्वयन गर्ने योसँग शासकीय योग्यता छ? शासकीय योग्यता छ? 76 जनाको नरसंहारको अभियोग लागेको व्यक्ति 4-5 दिनमा परमादेशको आदेश जारी पायो। हिजो अस्ति सम्पत्ति शुद्धिकरणको के अरे आयोग गठन गरेको भन्ने सुनेको छु मैले। राजीव पराजुली विरुद्ध साई आयोगको मुद्दामा सर्वोच्च अदालतले के फैसला गरेको थियो? न्याय परिषदको सिफारिसमा नियुक्ति भयो भन्ने सुनिन्छ। न्याय परिषद त्यस्तो, माननीय महान्यायाधिवक्ताजी त्यस्तो, अनि सरकार यस्तो के अरे मेकानिकल रिप्रोडक्टिभ प्रोडक्टिभ सरकार हो कि क्यारिस्टोक्रेसी सरकार हो कि हिपोक्रेसी सरकार हो? त्यो 100वटा बुँदा जेपिटी च्याटका हुन् कि मानिसका चेतनाका हुन्? जसले सिंहदरबार बचाउन सकेन, आफूले लगाएको वर्दी बचाउन सकेन, ब्यारक बचाउन सकेन, अनि तिनले यो सम्पत्ति आयोगको छानबिन गरेर देखाइदिन्छन् अरे राज्य संयन्त्र। अनि हामी के भन्दैछौँ हामी भने भाइब्रेन्ट स्टेटका चर्चा गर्दैछौँ।
मैले बडो गतिलोसँग अध्ययन गरेको छु। हामीले फेरि पनि मैले भने कलोवादले मुलुक चल्दैन। आज हामी 21औं शताब्दीको उत्तरार्धमा छौँ। विज्ञानले परिभाषित गरेको 21औं शताब्दी भनेको वुमेन डोमिनेटेड टेक्नोलोजी हो। आजको कृत्रिम बुद्धिमत्ता पनि मान्छेको दिमागबाट निर्देशित छ। हामी जुन दिन 22औं शताब्दीमा पुग्छौँ त्यस दिन मात्रै जेपिटी च्याटले सत्य लेख्न सुरु गर्छ। मैले बीबीसीको रिपोर्ट पनि पढेको छु। त्यसकारणले फेरि पनि मैले के निवेदन गरेँ भने यो हाइब्रिड भाइब्रेट बफर स्टेटको परिभाषाभित्र हामी अल्झिनु हुँदैन। हाम्रो स्वर्णिम चेतनाले उत्तराधुनिक कालको न्यू टेक्सुअलिजमले त्यसलाई एक्सेप्ट गर्दैन, गर्नु हुँदैन। मैले यो निवेदन गरेँ। अर्को विषय एसपीपी र एमसिसीका विषयमा बडो म निवेदन गर्न चाहन्छु। अमेरिकाको डेमोक्रेसीका बारेमा, अमेरिकन डेमोक्रेसीका बारेमा, ब्रिटिस पार्लियामेन्ट्री सिस्टमका बारेमा म त्यसको विद्यार्थी पनि हुँ, राजनीतिक शास्त्रको विद्यार्थी पनि हुँ। सौभाग्यवश कानुन शास्त्रको विद्यार्थी हुनु, साहित्यको विद्यार्थी हुनु, सार्वजनिक प्रशासनको विद्यार्थी हुनु लगायतको विद्यार्थी हुनुको कारणले म बेलायतको संसदीय व्यवस्था र अमेरिकाको राष्ट्रपतिमूलक व्यवस्थाको बारेमा अत्यन्त गर्वका साथ निवेदन गर्न चाहन्छु। म त्यसको विद्यार्थी हुँ र मैले सौभाग्यवश तपाईँहरूको आशीर्वादले मैले दुईवटा तालिम पनि अमेरिकामा गर्न पाएको छु र बेलायतमा पढाउन पनि जाने एउटा सानो कोर्सका निमित्त नेपालको मिलिट्री जस्टिस कस्तो छ भन्ने विषयमा पढाउन जाने सौभाग्य पनि प्राप्त गरेको छु। र आज हामीले अध्ययन गरेका जुन विषयवस्तुहरू छन् ती विषयवस्तुको मापदण्ड त्यहाँ रहेको छ भन्ने कुरामा विश्वस्त छु। म तपाईँहरूसँग आउनुभन्दा अगाडि पनि अमेरिकन जुडिसियल रिभ्यूको बारेमा 3-4वटा केस पढ्दै थिएँ। अमेरिका विश्वको एउटा देश, त्यस्तो देश हुने सौभाग्य प्राप्त गर्यो जुन देश आफ्नो स्थापनाका दिनदेखि संसारको एउटा कमान्ड गर्ने देशका रूपमा आफूलाई स्थापित गर्यो। म चाहन्थेँ मेरो मुलुक इतिहासको अभिमान, पैमान, स्वाभिमान, सार्वभौम सत्ता, अखण्डता र स्वतन्त्रता अहिले पनि जीवित राखोस् जसरी अमेरिकाले राखेको छ भन्ने चाहन्थे। म के चाहन्थेँ, अमेरिकासँग एसपीपी र एमसिसी होइन, हाम्रो ट्रेडका हिसाबमा, व्यापारका हिसाबमा, प्रविधिका हिसाबमा, सुशासनका हिसाबमा यो सार्वभौम सत्ता सम्पन्न मुलुकले त्यो सार्वभौम सत्ता सम्पन्न मुलुकसँग एउटै फुटिङमा बसेर, एउटै सोफामा र अगाडि टी टेबलमा राखेर छलफल गरेर सम्झौता गरोस् भन्ने चाहन्थे। तर दुर्भाग्यवश म अत्यन्त संक्षेपमा निवेदन गर्छु। उहाँले अलिकति एमसिसीको गुगलमा भेटिए पढ्नु भएको छ, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। एमसिसी भन्ने विषय प्राइमेरी रूपमा तपाईँले के बुझ्न जरुरी छ भन्नुहुन्छ भने यो संसारलाई अमेरिकाले 6 भागमा विभक्त गरेको छ, फन्डामेन्टल क्यारेक्टर। त्यो म यो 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 विषय र त्यो विषय भन्ने गइनँ, म त्यतातिर त्यो समय लिन चाहन्न। एमसिसीको जुन सम्झौता छ त्यो सम्झौताको एउटा वाक्य हेर्नुहोस्, रणनीतिक सम्बन्ध स्थापित गर्ने भन्ने एउटा वाक्य छ एमसिसीको सम्झौतामा। उहाँ मान्य हुनुहुन्थ्यो कि हुनुहुन्थेन त्यो संसदमा? एउटा कानुन पढेकै कानुन मन्त्रीजीले नेपाल र अमेरिका बीच गर्ने एमसिसीको सम्झौता व्याख्यात्मक टिप्पणी हुन्छ संसदले भनेर लगाइदिनु भयो। म धेरै चर्चा गर्न चाहन्न त्यो अयोग्यताको, त्यो पातकताको म धेरै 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 चर्चा गर्न चाहन्न। संसदले आज 3000 वर्षको जीवित इतिहासमा संसारको कुनै पनि संसदले व्याख्यात्मक हैसियत राख्दैन। हस्ताक्षर गर्नुभयो, काङ्ग्रेस एमाले माओवादी थिए त्यति बेला। अनि तपाईँहरू के भन्नुहुन्छ भने उहाँहरूलाई राजनीतिक दल, उहाँ जस्तो मान्छे त्यो पार्टीको सदस्य कता लाग्नु भएको छ क्यार? त्यो विषय एमसिसी त्यसरी त्यहाँ त्यो एउटा वाक्य मात्रै हेर्नुहोस्, अरू हेर्नु पर्दैन भने मैले रणनीतिक महत्त्व त्यहाँ 2-3 नम्बरमा कतिमा छ, मैले त्यो टेक्स्ट ल्याइनँ, त्यो एकचोटि त्यहाँ एमसिसीको त्यो सम्झौतामा एकचोटि हेर्नु होला। त्यसले के अर्थ राख्छ, के अर्थ राख्दछ र अमेरिका के चाहन्छ, त्यो विषय तपाईँहरूले अत्यन्त माइन्युटली हेर्न सविनय निवेदन गर्न चाहन्छु। एउटा विषय र त्यो विषय कसको अन्तर्गतको हो? अमेरिकाको स्टेट सेक्रेटरी अन्तर्गतको, परराष्ट्र मन्त्रालयको अन्तर्गतको विषय हो एमसिसी भन्ने। त्यो एमसिसीले असैनिक प्रकृतिका मान्छेहरूलाई मुलुकभित्र प्रवेश गर्ने प्रवेशद्वारका रूपमा भूमिका निर्वाह गर्दछ। असैनिक स्ट्याटसमा मैले त्यो निवेदन गरेँ, असैनिक हैसियतमा एमसिसीले ती व्यक्तिहरूलाई आमन्त्रण गर्ने, बस्न सक्ने हैसियत निर्धारण गर्दछ। एमसिसीका विषयमा एउटा तपाईँहरूलाई मैले पढेरै सुनाइदिन्छु अहिले म त्यसको एसपिपीको अब्जेक्टिभ के छ भने, एसपिपी को अन्तर्गत बन्छ भन्दाखेरि डिफेन्स सेक्रेटरी अन्तर्गत हेर्छ। पहिलो विषय एसपिपी डिफेन्स सेक्रेटरी अन्तर्गत सञ्चालन हुने क्रिया हो। दुर्भाग्यवश म के निवेदन गर्छु भने एसपिपी अमेरिकाको एउटा स्टेटको, एउटा राज्यको कानुन कार्यान्वयन गर्ने यहाँको प्रदेश प्रहरीको हैसियतले नेपाली सेनासँग सम्झौता गर्छ। नेपाली सेनाको एउटा प्रधान सेनापति त्यसमा हस्ताक्षर गर्छ। अर्को प्रधान सेनापति संसदमा गएर नेपालले केही गरेको होइन भन्छ। उहाँहरू जस्ता मान्य, उहाँहरू जस्ता विद्वान मान्य ताली बजाउनुहुन्छ। उहाँ के भन्छ भने एसपिपीको विषयमा मैले थोरै निवेदन तपाईँहरू मार्फत गर्न खोजेको छु। एसपिपीको अब्जेक्टिभका सन्दर्भमा चाहिँ एउटा वाक्यांश प्रयोग भएको छ र त्यसले के भन्छ भन्नुहुन्छ भने, यो धेरै नोट गरिन्छ, कता कता पर्छ त्यो यादै हुन्न। त्यसलाई के भन्छ भन्दाखेरि यसको फिचरका बारेमा, एसपिपीका फिचरका बारेमा एउटा त्यहाँ शब्दावली प्रयोग भएको छ, वाक्यांश। यसको फिचर के हो एसपिपीको भन्ने सन्दर्भमा चाहिँ long term presence of extensive and expensive team of advisory specialist भन्छ। यसको अर्थ एउटा सार्वभौम सत्ता सम्पन्न देशमा विशेषज्ञता प्राप्त गरेका व्यक्तिहरू लामो समयसम्म बस्छन् भने मुलुकको सार्वभौम सत्ता के हुन्छ? एकातिर राष्ट्रिय सेनाले स्टेटको ल इन्फोर्समेन्ट एजेन्सीसँग सम्झौता गर्छ, त्यो सम्झौता अन्तर्राष्ट्रिय कानुनका मापदण्डबाट इक्वल फुटिङमा भएको छ कि छैन, भएको छ कि छैन? मूल प्रश्न। यो सरकारलाई म निवेदन गर्न चाहन्छु तपाईँहरू मार्फत, त्यो अहिले सार्वजनिक सञ्जालमा र केही मिडियाहरूमा एसपिपीको सम्झौताका बारेमा उल्लेख भएका छन्, त्यो सम्झौता प्रिन्ट भएको छ, त्यो हो के? त्यो के हो त्यो? फेरि मैले त्यो अघि तपाईँहरू साँच्चै शासक हो कि मैले अघि निवेदन गरेँ का दुईटा शब्दहरू जुन प्रयोग गरेको छु, त्यो दुईटा प्रयोग शब्दहरूको मुताबिकको शासन सञ्चालन हो। यो उत्तर दिन जरुरी छ। मैले दोस्रो विषय निवेदन गरेँ। अर्को विषय, भर्खर शासन सञ्चालन गर्नुभएको छ, तपाईँहरूलाई शुभकामना पनि छ। तर एउटा सत्य चाहिँ के हो भने तपाईँहरूले जुन दिनबाट आजका दिनसम्म शासन चलाउनु भएको छ त्यो शासकीय योग्यता मुताबिक छैन। अर्को म तपाईँलाई भन्नै पर्ने विषय के छ, अहिलेको सरकार औराफालिया छ। औराफालिया भनेको यो ग्रिक शब्द हो। यो सुन लोभीहरूको सरकार, सुनसँग अत्यन्त प्रेम सद्भाव भएको जुन देखियो तपाईँकोहरूको, यसले शासकीय नैतिकता स्थापित गर्दैन है मित्रहरू। तपाईँहरूले महान्यायाधिवक्ताका सन्दर्भमा जुन नियुक्ति गर्नुभयो त्यसले शासकीय योग्यता निर्धारण गर्दैन। केपी ओलीहरूजीलाई जुन अभियोग लगाउनु भयो र जुन ढङ्गले मुद्दा दायर गर्नुभयो, मैले भनिनँ सम्मानित सर्वोच्च अदालतको परमादेशले शासकीय योग्यता स्थापित गरिदिएन। तपाईँहरूले सम्पत्ति शुद्धिकरणका नाममा जुन आयोग बनाउनु भएको छ, राजीव पराजुली विरुद्ध साई आयोगको मुद्दाले उत्प्रेषण जारी हुन्छ कि हुँदैन? तर यही स्तरबाट तपाईँहरू अगाडि बढ्नुभयो भने भविष्य सुन्दर हुँदैन, नागरिकहरू स्वीकार गर्दैन। र अर्को विषय, एसपीबी खारेज भएको भन्ने प्रश्न सुनिएको छ। उद्घोषक मित्रले प्रधान सेनापतिजीले एसपीबी जारी छ भन्नु, यो विषय के हो? नागरिकहरू सरह म पनि यसको विषयमा बुझ्न र जान्न चाहन्छु। सरकारले त्यो विषय क्लियर गराओस्, स्पष्ट गराओस्, नागरिकको त्यो नैसर्गिक हकभित्र पर्छ भन्ने विषय मैले निवेदन गरेँ। र अर्को विषय पनि म तपाईँहरू मार्फत निवेदन गर्न चाहन्छु। मानिसको चेतनाबाट होइन, प्रविधिको चेतनाबाट जुन 100वटा बुँदा ल्याउनु भयो, त्यो 100वटा बुँदालाई क्रियान्वयन गरिदिने, राज्यको कानुन कार्यान्वयन गर्ने निकाय, तपाईँहरूको सेवा नागरिकसँग प्रभाव पुर्याइदिने कर्मचारी तन्त्र छ कि छैन? तपाईँहरूले यति धेरै जनताले तपाईँलाई माया गरेका छन्, तपाईँहरूको माया पनि जनताले प्राप्त गर्नुपर्छ कि पर्दैन? त्यो जनप्रेम प्रहरी सङ्गठनबाट व्यक्त हुनु भएको छ कि छैन? तपाईँहरूले गरेको यो राष्ट्रप्रेम, दुई तिहाइको नजिक नजिकको राष्ट्रप्रेम नेपाली सेना मार्फत राष्ट्रिय सुरक्षा हुन सक्छ कि सक्दैन? हेर्नु भएको छ कि छैन? विचार गर्नु भएको छ कि छैन? फेरि साबिक बमोजिमै हामी कण्ठमुल्लावादी हौँ, रसमुल्लावादी हौँ, भुइँफुट्टावादी हौँ, टप्परटुइयावादी हौँ भनेर आफूलाई परिभाषित गर्नुहुन्छ भने मेरो भन्नु केही पनि छैन। साँच्चै शासक हुँ भन्ने हो लाग्ने हो भने मेरो योग्यता शासकीय योग्यता छ, मसँग शासकीय नैतिकता छ, मसँग शासकीय साहस छ भनेर लाग्छ भने त्यो मापदण्डबाट शासन गर्नुहोस्। जुन मापदण्डले यो मुलुकको इतिहासको पैमान, इतिहासको सभ्यता, इतिहासको मौलिकता र इतिहासको अखण्डतालाई जीवित राख्न सक्छ। मैले यति मात्रै भने, धेरै विषय छन्, अत्यन्त धेरै विषय छन्। यिनीहरूको कति दिन भयो यो शासनमा बसेको, त्यति दिनको महाभारत बन्छ। दिनको एउटाको विषयमा पनि महाभारत बनायो भने यसरी मुलुक चाहिँ चल्दैन। ढाँड्न त सकिन्छ, आँखामा छारो हाल्न सकिन्छ, सामाजिक सञ्जाल चलाउनु र सरकार चलाउनुको बिचमा धेरै भिन्नता छ। अरूको कमेन्ट गर्नु र आफू सञ्चालन गर्नुको बिचमा पनि धेरै भिन्नता छ। त्यसकारणले एउटा मापदण्ड मुताबिक शासन सञ्चालन गर्ने सद्बुद्धि भगवानले प्रदान गर्नुहुन् भन्ने तपाईँहरू मार्फत सविनय निवेदन गर्दै तपाईँहरूको केही त्यस्ता जिज्ञासा भए म तपाईँ उत्तर दिन म सक्षम छु जस्तो लाग्छ। अन्त्यमा म सबैलाई समादरणीय पत्रकार मित्रहरूलाई विशेष धन्यवाद दिन्छु र तपाईँहरूको यो सामाजिक सञ्जालमा यसलाई मेकानिकल रिप्रोडक्सन फेरि गरेर प्रसारण गरिसकेपछि अत्यन्त सद्बुद्धिका साथ कमेन्ट गरिदिन आदरणीय दाजुभाइ दिदीबहिनी बुवाआमा सबैलाई हार्दिक। नेपाललाई इन्द्र, हिन्द र सिन्ध सभ्यताको प्रतिबिम्बका रूपमा बुझेको छु। इतिहासका सत्यवती, तपोवन र मुक्ति सोपान हुँदै नेपाल बनेको भन्ने बुझेको छु र संसारको सबैभन्दा पुरानो देश हो जसको जीवित इतिहास अथर्ववेदको परिशिष्टलाई हिसाब किताब गर्दा 6500 वर्षको इतिहास छ। तिनाउ नदीको रामापिथेकसको अवशेष हेर्दा करिब 4 करोड वर्ष, करेक्सन मैले 2.5 करोड वर्षको इतिहास जीवित छ भन्ने अर्थमा बुझेको छु र विनम्रतापूर्वक तपाईँहरू मार्फत सञ्चार गर्न चाहन्छु। राज्यका अगाडि विशेषण पनि हुँदैन, प्रत्यय र अपव्यय पनि हुँदैन। त्यसकारणले नेपाल बफर स्टेट पनि होइन, यो भाइब्रेन्ट स्टेट पनि होइन। मैले फेरि दोहोऱ्याएँ, यो शब्द जेपिटी च्याटको र कलोवादी कलो खाएर भरिया बन्नेहरूको शब्द हो यो। नेपाल 1648 को वेस्टफालियाको ट्रिटीबाट, ट्रिटीको परिभाषा मुताबिक विश्वको सबैभन्दा पुरानो देशको हैसियतले सार्वभौम सत्ता सम्पन्न, स्वतन्त्र, अविभाज्य र अखण्ड स्टेट राज्य हो भन्ने विषयलाई मैले निवेदन गर्न चाहन्छु। मेरो पहिलो विषय यो धेरै चर्चा गरिसक्नु भएको छ पूर्ववक्ता विद्वान मित्रले र तपाईँहरूमा उहाँले गरेको परिभाषा र अहिले महावीर पुन्जीले भन्ने गरेको राष्ट्रको पनि जीवन हुन्छ भन्ने शब्दलाई सँगै राखेर हेऱ्यो भने के बुझिन्छ? तपाईँहरू 21औँ शताब्दीको उत्तराधुनिक चेतनाबाट भरिपूर्ण हुनुहुन्छ। मलाई विश्वास छ तपाईँको यो चेतना अत्यन्त स्वर्णिम छ। यो स्वर्णिम चेतनाले उहाँले बफर स्टेटको बारेमा गरेको परिभाषा र महावीर पुनले गरेको राज्यको जीवनसम्म जीवनका निमित्त गरेको अभिव्यक्तिलाई सँगै राखेर एकचोटि हेरिदिनु होला भन्ने म निवेदन गर्न चाहन्छु। अर्को विषय, उद्घोषक मित्रले एउटा वास्तवमा यो स्तरबाट त्यो विषयलाई चर्चा परिचर्चा गर्दा म मेरो लाज हुन्छ भन्ने भन्दै म के निवेदन गर्छु भने, फर्डिनान्ड डिसुसार भन्ने एउटा भाषाविद हुनुहुन्छ। उहाँले भाषालाई चाहिँ एउटा सिग्निफायर हुन्छ, एउटा सिग्निफाइड हुन्छ भन्ने भन्छन् उनी। अब तपाईँले कसरी बुझ्नुभयो त्यसमा भर पर्ने विषय भयो, होइन? अनि साजिसहरूले जालजेल गर्छन्, त्यो पनि बुझ्नुपर्छ। साजिसहरूले जालजेल गर्छन्, बहु अर्थ निकाल्ने प्रयास गर्छन्। अहिले तपाईँ हामीले के बुझौँ भने, तपाईँ हामीले राजनीतिक शास्त्रमा पढेकै सरकार हो भन्ने बुझौँ, एकछिन मानौँ, र के बुझौँ भने एसपीमा यसको सहभागिता छैन क्या भन्ने मात्रै बुझौँ न। 2-3 दिनपछि त त्यसको हरकत देखिहाल्छ नि। सम्पत्ति छानबिन गर्नका निमित्त संवैधानिक मापदण्ड छ, त्यो हामीले मात्रै स्वीकार गरे होइन नि। फेरि संसारमा यो व्यवस्था, यो प्रणाली, यो विधि, यो प्रक्रिया अवलम्बन गर्ने संसारमा धेरै देशहरू छन्। त्यस्ता देशहरूमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग भन्ने छ, हुन्छ। त्यहाँ अख्तियार जीवितै थियो, यता शाही आयोग गठन भयो, अनि सर्वोच्च अदालतले त्यसलाई खारेज गर्यो। अख्तियार जीवितै भएको बेला अर्को सम्पत्ति छानबिन गर्ने आयोग बन्छ कि बन्दैन? त्यो सर्वोच्च अदालतको फैसला मुताबिक। मलाई व्यक्तिगत रूपमा कसैप्रति केही छैन, तर उहाँहरूले मलाई नचिने पनि म चिन्छु, चिन्न चाहिँ त्यो चाहिँ सत्य हो। फेरि तपाईँले बोलेको म त्यहाँका अध्यक्षज्यूलाई दुईवटा आयोग बनाएको छन् क्या, त्यो दुईवटा आयोगको अध्यक्षज्यूलाई राम्रोसँग चिन्छु। मेरो अत्यन्त ठुलो श्रद्धा छ, भक्ति छ, सम्मान छ। उमेरले पनि उहाँ 83 वर्षको, तपाईँ हामी बाँच्छौँ मान्दैनौँ त्यो कल्पना छैन मलाई चाहिँ छैन। उहाँ 83 वर्षको मान्छे, जेनजेड सरकारको जगमा बनेको, के अरे अहिलेको स्वर्णिम सरकार भनौँ के सुनको सरकार भन्ने कि के भन्ने, यो सरकारले 83 वर्षका क्याले एकजनालाई अध्यक्ष बनाएको छ। तर त्यो विषय के हो भने, मैले भन्न खोजेको विषय के हो भने, म त्यति गरिनँ, मैले भन्न खोजेको के हो भने सरकारका काम सबै कामहरू बोनाफाइड हुनुपर्छ है, असल नियतका साथ गरिनुपर्छ, मापदण्ड मुताबिक हुनुपर्छ। लोकतन्त्र भनेको कानुन होइन, लोकतन्त्र भनेको नैतिकता हो। नैतिक रूपमा र कानुनी रूपमा त्यो राजीव पराजुलीको फैसला के हुन्छ, त्यो यो अहिलेको आयोगको सम्पत्ति छानबिन आयोग जीवितै बस्यो भने त्यहाँ त उत्प्रेषण जारी हुन्छ। अस्ति केपी ओलीकोमा त परमादेश मात्रै थियो। त्यस कारण त्यो हेरेर गरेको भए सरकारले गरेको जस्तो हुन्थ्यो क्या। सरकारले गर्ने काम कठपुतलीयुक्त हुनु हुँदैन।
तपाईँले अघि भन्दै हुनुहुन्थ्यो सरकारले सार्वजनिक गरेका 100 बुँदाको विषय होस् या अहिलेको यो 18 बुँदे होस्, त्यहाँभित्रको बफर स्टेट होस्, यो चाहिँ च्याट जिपिटीले तयार गरे हो, यो उहाँहरूको नैतिकताले या योग्यताले तयार भएको होइन भनेर भन्दै हुनुहुन्छ। यसलाई पुष्टि गर्ने तपाईँसँग त्यस्तो के छ?
योग्यता त उता महाधिवक्ताको नियुक्ति हेर्नुहोस् न, अन्त किन हेर्नु पर्यो? अहिले मैले तपाईँले जुन प्रश्न गर्नुभयो नि, सुन्नुहोस् न, पहिला यता सुन्नुहोस् न, पुष्टिको विषय त त्यही लेभलको पनि हुनसक्छ क्या।
होइन, त्यो च्याट जिपिटी नै हो भनेर पुष्टि गर्ने आधार के?
यो प्रविधिबाट निर्दिष्ट हो, यो चेतनाबाट होइन भन्ने वाक्य मिल्नु पर्दैन। तपाईँ लेख्नुहोस् त, अहिले तपाईँले एउटा जेपिटी च्याटबाट लेखेर ल्याउनुहोस्, एउटा तपाईँको चेतनाबाट लेखेर ल्याउनुहोस् त। हामी यहीँ तिनजना बस्यौँ भने अहिले तपाईँले जेपिटी च्याटबाट ल्याउनु भएको हो कि हामी पनि पारङ्गत छौँ जेपिटी च्याटमा, के लेख्छ भन्ने थाहा चाहिँ छैन। मिल्छ त्यसरी, त्यही ढङ्गको वाक्य ल्याउँछ। तपाईँले गुगल ट्रान्सलेसन र जेपिटी च्याट हेर्नुहोस् न एकचोटि, अनि तपाईँ पनि आफ्नै पहिला आफूले लेख्नुहोस्, त्यही वाक्यलाई त्यसमा गुगल ट्रान्सलेसनमा हाल्नुहोस् अर्को भाषामा, त्यसले कसरी गर्छ, अनि त्यसपछि त्यही भाषा जेपिटी च्याटबाट ल्याउनुहोस् त, ती छर्लङ्गै हुन्छ। अब मान्छे ढाँटिँदैनन् क्या, अब त्यस्तो सोच हुँदैन, मान्छे ढाँटिँदैन,
भनेपछि सरकार जेपिटी च्याटको भरमा चलिरहेको छ।
वाक्यले सङ्केत गर्छ। अहिले यति मात्रै बुझ्नुहोस् न।
यो जस्तो अहिले इन्धनको मूल्य वृद्धि भएको छ नि, यसलाई तपाईँले कसरी हेर्नुभएको छ? सरकार बनेको 15-20 दिनभित्रमै 5-5 पटक, त्यो पनि भारी मूल्यले क्या, 15-20 रुपियाँको दरले बढ्दै बढ्दै गएको छ इन्धनको मूल्य। दुर्गा प्रसाईले त अब आन्दोलन पनि गर्छु भनिसकेको छ। तपाईँले कसरी बुझ्नुहुन्छ, के सुझाव दिनुहुन्छ?
होइन, यसो मैले तपाईँलाई बारम्बार मेरा प्रत्येक अन्तर्वार्तामा मेरा मित्रहरू पनि छन् यहाँ, बाह्रमासे मित्रका मित्रहरू, अनि मैले एउटा वाक्य भन्छु क्या, त्यो भनेको शासकीय योग्यता हो। शासकीय योग्यता, म त्यो शासकीय योग्यता के भन्छु भने अहिले तपाईँको भनेको प्रश्न, तपाईँको यो प्रश्न आउनै हुँदैन थियो यदि साँच्चै अर्थमा शासक हुनु यो सरकार हो भने। बुझ्नुभयो भएन? अन्तर्राष्ट्रिय मापदण्ड त छैन तेलको। हामी त्यही भारतबाट त्यो इन्डियन आइल निगमबाट तेल ल्याउने होइन,
G2G contract त यथावत नै छ, त्यस्तो भारी फ्लक्चुएट छैन।
हो, त्यो त्यही होइन, त्यही होइन हो। अनि सरकार रहेछ त, सरकार रहेछ त, यसलाई मानिन्छ त? जुन सरकारले, मैले तपाईँलाई भन्न खोजेको के हो भने, जुन सरकारले राजनीतिक शास्त्रले भनेको सरकारले जनताका आधारभूत आवश्यकतामा त्यसको दृष्टि र क्षमता पुग्दैन, त्यो सरकार होइन। बुझ्नुभयो नि? त्यस्तालाई सरकार मानिँदैन। त्यस कारण मैले के भने तपाईँको प्रश्नमा मात्र होइन, जुन जुन अघि उदाहरण दिएँ नि, ती कुनै पनि उदाहरणमा यो सरकारले म सरकारको हैसियत निर्वाह गरेको छु भनेर पुगेको छैन। ढिलो हुन्छ है अब तपाईँ सचिनु भयो भने भन्न खोजेको विषय के हो त्यो मैले। त्यस कारणले यो अत्यन्त गैर जिम्मेवारपूर्ण, उत्तरदायीहीन र सरकारको परिभाषाभित्र नपर्ने गरी चाहिँ पेट्रोलको मूल्य वृद्धि भएको छ।
सर, यो मुस्ताङको 40 टनको युरेनियमको कुरा छ होइन?
हो,
अब अमेरिकी सेना आइहाल्ने हो कि, अमेरिकी सेनाले 40 टन युरेनियम लैजाने पो हो कि भन्ने चर्चा पनि चलेको छ।
होइन, हो, होइन, यसो रहेछ,
खननको जिम्मा चाहिँ अमेरिकालाई दिने।
त्यो सम्भव छ अमेरिकी?
होइन, त्यो युरेनियमको सन्दर्भमा के रहेछ भन्नुहुन्छ भने डोटीतिर पनि रहेछ, मकवानपुरतिर पनि रहेछ, मुस्ताङको विषय अलि फरक छ। मैले अमेरिकामा गएर सिकेको भने एउटा शब्द मात्रै हो क्या, एउटा शब्द मात्रै सिकेको थिएँ, त्यो कन्टेनमेन्ट भन्छन् उनीहरू, जहाँ छ त्यही राखिरहने क्या, मान्छेलाई होइन नि फेरि त्यो शक्तिलाई, जुन शक्ति जुन पोजिसनमा जुन हैसियतमा आज छ, यसको 100-200 वर्ष पछाडि पनि त्यही हैसियतमा राखिरहनका निमित्त उनीहरूले प्रबन्ध गर्छ। यहाँको सन्दर्भमा त्यसरी पनि बुझेका छन् मान्छेले, नागरिकले।
त्यो नहुन सक्छ एउटा विषय। र मैले फेरि तपाईँले सम्झाइदिनु भयो, निवेदन गर्न चाहन्छु, हामी सौभाग्यवश यो हाम्रो भूगोल यो प्राप्त गरेको छ। अहिले विभिन्न नाउँमा नयाँ शब्दहरू ल्याएर त्यहाँ खेल्ने प्रयास गरिँदैछ। जस्तो जियो पोलिटिक्स आयो भन्छन्, केही साथीहरू पनि भन्छन् यो जियो पोलिटिक्स पृथ्वीनारायण शाहको पालामा थिएन, यो जियो पोलिटिक्स लिच्छवीकालमा थिएन। मैले अघि तपाईँहरूले भने नि, यी कलोवादी शब्दहरू हुन् क्या। अहिले पनि तपाईँले हेर्नुभयो भने स्टेट र नेसनको बिचको परिभाषा हेर्नुहोस् न। मान्छेलाई उठाउनु पऱ्यो भने कसरी उठाइदिँदो रहेछ भने तपाईँले त हेर्नु भएको छ कि छैन। यो हाम्रो 2 नम्बर प्रदेश र इन्डियाको बिहारको एउटा ऊ छ क्या, त्यसको सन्दर्भमा एउटा ब्रिटिस राइटरले त्यहाँको बारेमा उपन्यासै लेखेको छ। त्यो त्यसैको बारेमा कहिलेकाहीँ केही प्राणीहरू बोल्छन् नि, राज्यका विरुद्धमा बोल्छन् नि, त्यसको जग भनेको त्यो हो। अर्को विषय पनि तपाईँहरूलाई भनिदिउँ, हार्वर्ड युनिभर्सिटीबाट पब्लिस भएको एउटा सानो लेख छ, त्यति ठुलो महत्त्व छैन। त्यसमा के लेखिएको छ भने यो नेपालको जातिका सन्दर्भमा लिच्छवीकालदेखि आजसम्म सबै शोषण गर्ने बाहुनै हो भनेर लेखेको छ। त्यो अहिलेको जुन जातिवादी तर के गर्यो भने त्यसको हार्वर्डबाट प्रकाशित, म हार्वर्ड युनिभर्सिटीमा पनि गएको छु दुईचोटि, त्यो त्यहाँ त्यो हार्वर्डबाट पब्लिस हुने स्तरै मिल्दैन, त्यसको अङ्ग्रेजीकै कारणले पनि मिल्दैन, तर पब्लिस बनाइदियो। त्यसले के गर्यो भने यहाँ फाउन्डेसन तयार गर्यो त्यो बोल्नका निमित्त। यो जातका कारणले यो मुलुक पछाडि पर्नुको कारण त्यो जातका कारणले हो भनेर देखाइदिए बापत त्यो हार्वर्ड युनिभर्सिटीबाट पब्लिस। अहिले उहाँ मित्र कता नेता नेता पनि भएर कता कता हिँडिरहनु भएको हुन्छ, म नाम त भन्दिनँ उहाँको, होइन, त्यो किसिमको अवस्था छ। त्यस कारणले म निवेदन गर्न के खोजेँ भने त्यो विषय के हो, हामी आधिकारिक रूपमा जानकारी पाऊँ, त्यसपछि जानकारी पाइसकेपछि छलफल गरौँला, त्यसका टेक्स्ट हेरौँला, कन्टेक्स्ट हेरौँला, इन्टरटेक्स्ट हेरौँला, अघि मैले भने सिग्निफायर के छ, सिग्निफाइड के छ, त्यो विषयमा चर्चा गरौँला अनि यसको उत्तर दिउँला।